आजको भ्लग चाहिँ गोरुबथान टु चाल्सासम्म हो। अनि मेरो मामा चाहिँ बिमारी हुनुहुन्छ, त्यही भएर मामालाई चाहिँ भेट्नु गएको हामी। अनि मामालाई चाहिँ हिजो डिस्चार्ज गरेर ल्यायो हस्पिटलबाट। अनि आज चाहिँ हामी जाँदैछौँ र आज सन्डे छुट्टी पनि हो, भोलि पनि मन्डे छुट्टी हो। त्यही भएर चाहिँ हामी मसँग चाहिँ एज अलवेज मेरो छोरा छ है। अनि आजको भ्लग चाहिँ यही हुनेवाला छ। सो स्टे ट्युन गाइज। म चाहिँ मेटली आइपुगेँ। अनि आज चाहिँ सन्डे बजार रहेछ, हाट। अनि आज चाहिँ बहिनीहरू नि आएको छ। बहिनी अन्त मामाको छोरी हो मेरो चाहिँ।
सीमा बारा।
अन्त आमा पनि अहिले यतै हुनुहुन्छ, मामा बिमारी भएर हो। अब सब्जीहरू अलिअलि गरेर चाहिँ हामी अब घर जाने, सबैजना सँगै जाने भनेर चाहिँ म पनि सँगसँगै आएको। के हो यो, खान्छ यतिकै पकाएर खान्छ? घोङ्गी हो नि। हल्लिँदैछ त अन्त। ऊ हल्लिँदैछ हेर त, डरै लाग्दो। सिधै देख्यौ? सिधो किनिदिउँ यस्तो खाने खाने किनिदिउँ।
60 भन्छ नि उसले। अब
खान्छु खान्छ।
जाउँ।
खान्छ मान्छेले।
चाहिँ स्कुटीमा गएको, अब आमा चाहिँ गाडीमा आउनुहुँदैछ हो, एउटा झोला लिएर। हामी चाहिँ स्कुटीमा जाँदैछौँ।
जिन्दगी। मामा घर अब आइपुगेँ हामी।
आन्टी
यहाँ छन् आन्टी। को
बोबी खै मिलाउनु भएको
आऊ यहाँ छन्। हे हे हे।
त्यो राख्नु
ऊ आऊ यहाँ छन्। आऊ नमस्ते। हे हे नमस्ते।
के गर्नु,
बाबा अब बाबाले भेट्ने हामी।
सुत्नु भएको छ अरे कि, हल्ला नगर ल।
सुत्नु भएको छन् गाइस, हल्ला नगर्नु। एकछिन ल, म जुत्ता खोलिहाल्छु। जुत्ता पनि खोलिसकेँ। यता यता यहाँ छन् बाबै।
हजुर गुड। अर्को हात। नमस्ते गरिदे त लु छिटो।
नमस्ते
नमस्ते गरिदे छिटो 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 नमस्ते।
नमस्ते। ए
यता चाहिँ हाम्रो बोबी है,
के उहाँ
म हेर्नु न भिडियोमा।
हेरिरहेको छु कि।
बोबी भनेको चाहिँ हामी चाहिँ बोबी भन्छौँ, मामा हो खास चाहिँ। बोबी चाहिँ बिमारी हुनुभएको छ, तर अहिले चाहिँ जाति हुनुभएको छ है। यहाँ मोबाइल हेरिराख्नु भएको छ। कस्तो अहिले ठिकै हुनुहुन्छ बोबी?
हजुर,
कति ठिकै, कतिको ठिकै छ?
ए डाक्टर कति बजी आउँछ फोन गर्नु न।
आउँछ। कतिको ठिक छ भनिदिनु न लु, कतिको ठिक छ, कतिको ठिक छ भनिदिनु न।
के
कतिको ठिकै छ भनिदिनु न।
कतिको ठिक छ, झन्डै मरेर बाँचेको।
अन्त
त्यही त है, कस्तो सिरियस हुनुभएको थियो हाम्रो बोबी बिचरा।
यतिको त ठिक भएको नि त है।
अहिले त कस्तो फिट एन्ड फाइन हुनुभएको छ, कस्तो खुसी पनि लाग्छ हो। अन्त
लक चल्दैछ यहाँ।
यो सबै सुकेछ नि, न यस्तो फुलेर नि।
कस्तो लुते हुनुभएको छ नि हेर्नु त। हाम्रो बोबी हो मेरो मामा, हाम्रो चाहिँ एउटै मामा हो। अनि मेरो आमाको चाहिँ भाइ हो। सबैलाई हाई भनिदिनु न। अहिले चाहिँ मैले उयो बनाउनु आँटेको छु, के भन्छ, कर्जी मर्जी। मोमो होइन, कर्जी मर्जी बनाउनु आँटेको छु। सो तपाईँलाई पनि म सेयर गर्छु है, म कसरी बनाउँछु भनेर। यसको लागि चाहिँ यहाँनिर लसुन यसरी काट्नुपर्छ होइन, अन्त अदुवा, अन्त यो चाहिँ हरियो खोर्सानी। यहाँ चाहिँ हाम्रो कृष्ण दाजु हाम्रो। अनि
अन्जिका पऱ्यो।
यो खोर्सानीलाई पनि चिर्नुपर्छ, चिरेको छुइनँ हो। प्याज चाहिँ हाल्दिनँ म कर्जी मर्जीमा।
आगो बल्यो।
हुन्छ, म अहिले उयो गर्छु जानु। अन्त अब चाहिँ म चुलामा पकाउँछु आज चाहिँ कि, किनभने चुलामा बनायो भने चाहिँ एकदमै खाना टेस्टी हुन्छ।
चुल्हा पनि राम्रो हुनु पऱ्यो नि त अब। फेरो फेरो भए
पहिला चाहिँ तेल हाल्छु है,
फेरि भ्लग बनाउनु त खोइ।
पहिला तेल। यहाँ चाहिँ मैले यो यति प्याज लिएको छु होइन, यो चाहिँ अप्सनल हो, यो चाहिँ हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ है। अब यसलाई कसरी उयो गर्नुपर्छ भने नि, यसलाई सबै मिक्स गर्नुपर्छ हो। अदुवा, प्याज अनि खोर्सानी। अदुवा चाहिँ ए सरी लसुन, प्याज, खोर्सानी। यो अदुवालाई चाहिँ अलिकति बादमा हाल्छु म। तेल अलिकति खरिएपछि चाहिँ म यो हालिदिइहाल्छु।
एड गर्दैछु है। यो चाहिँ यो पोल्ट्रीको चाहिँ नि कर्जी मर्जी हो। हाल्दिनँ अहिले, लास्टमा हाल्छु। चाहिन्छ जिरा पनि,
चाहिन्छ।
हल्दी लाउँदैछु। यो चाहिँ जिरा एड गर्दैछु, बेसी हाल्नु पनि पर्दैन, आधी चम्ची जस्तो हाल्दा पनि भइहाल्छ हो। अन्तखेरि अलिकति चाहिँ धनियाँ पाउडर, बस यति नै हो। यसमा चाहिँ चाहिने मसलाहरू चाहिँ यति नै हो। अब यसलाई चाहिँ मजाले चलाएर पकाउनु पर्छ। अघि पिसेको यो अदुवा थियो, त्यो अदुवा पनि म एड गरिदिँदैछु। अदुवा चाहिँ यसरी नै हाल्नुपर्छ लास्टमा, लास्टमा भन्दा पनि अब यसरी अलिकति अलिकति पाक्छ नि त्यति बेला हाल्नुपर्छ अदुवा चाहिँ हो। अनि मात्रै टेस्ट मजाको आउँछ। अब सबैको आफ्नो तरिका हुन्छ होइन पकाउने, मैले चाहिँ यसरी नै पकाउने गरेको छु। सो हेर्नु होला कस्तो हुन्छ है, एन्ड पाकेपछि देखाउनेवाला छु है। अहिले चाहिँ हामी यहाँ किचनमा सबैजना मिलेर काम गर्दैछौँ हो। अन्त आज चाहिँ आन्टीलाई माइजूलाई सबैलाई आज रेस्ट, मैले नै पकाउँदैछु किचन। यता चुल्हापट्टि चाहिँ मैले कर्जी मर्जी, अब यता ग्यासमा चाहिँ म चिकनको ग्रेभी बनाइदिन्छु। अन्त भात त बसाइसक्नु भयो आन्टीले। सो स्टे ट्युन गाइज, आजको भ्लग चाहिँ हुनेवाला छ है। हाई भनिदिनु न आन्टी। हाई। अब यहाँ चाहिँ म चिकनको ग्रेभी बसाउनु आँटेको हो। यहाँ चाहिँ चिकन छ, अनि यहाँ मसला रेडी पारिदिनु भएको छ आमा र आन्टीले।
अहिले चाहिँ मैले यहाँ टमाटर काट्दैछु हो। दिदीले बनाउनु आँट्नु भएको थियो मासु, अन्त अहिले चाहिँ प्लान चेन्ज भएर मैले बनाउन आँटेको, हेर्दै गर्नु होला।
यहाँ चाहिँ बहिनीले बनाउने अरे हो। अनि यहाँनिर प्याज चाहिँ खार्दैछ, प्याज फ्राई हुँदैछ।
यसरी काट्छ होइन टमाटर? अब टमाटर हाल्नु।
प्याज होइन मजाले रातो भइहालोस्। यो चाहिँ प्र्याक्टिसिङ मोडमै छ, त्यही भएर चाहिँ अलिअलि चाहिँ सिकाउनै पर्छ हो। आमा तपाईँ जानु त, बस्नु, तपाईँ आराम गर्नु जानु, हामी दुईजना बनाउँछौँ।
म्यागी मसला ल्याएर म्यागी मसला हाल्छ?
चिकन मसला के को म्यागी मसला हौ?
अन्त
अह चिकन मसला हाल्नुपर्छ।
साइड ल्याइदिनु न
यो रातो बना ल प्याज।
रातो।
अब त्यति बेलासम्म चाहिँ म यता मेरो यो कर्जी मर्जी कस्तो भयो भने देखाउँछु है। यतिको भयो हो, पड्किँदैछ पुरा। अब यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ, हात तात्दैछ। यहाँ चाहिँ यसलाई चाहिँ चलाएको चलाइ गर्नुपर्छ, होइन भने चाहिँ यो डढ्छ नि त हो। यो पाकिसक्यो, तर अब चाहिँ यसलाई मजाले फ्राई हुनुपर्छ। त्यसै कारणले चाहिँ एकछिन छोड्दै चलाउँदै गर्नुपर्छ। यसले चाहिँ यो यसको कलर चाहिँ अब त्यस्तो आएको छैन, किनभने यसलाई मजाले भुटेपछि चाहिँ यो मजाको कलर आफै आइहाल्छ हो। त्यही भएर चाहिँ यसको कलर अहिले सेतो सेतो देख्दैछ, तर सेतो सेतो चाहिँ छैन, किनभने क्यामेराले जस्टिफाई नै गरेको छैन कलरलाई। तर अझै रातो हुन्छ यो, मजाले जति भुट्यो त्यति रातो हुन्छ। सो त्यही भएर चाहिँ यसलाई भुटेको भुटै गर्नुपर्ने छ, पर्नुपर्छ। यो चाहिँ पाकिसक्यो हो। अनि मैले चाहिँ यहाँ ट्रान्सफर गर्दैछु यो भाँडामा। चाहिँ पाक्यो है कर्जी मर्जी।
मुझे
लु यत्रै आधा प्लेटमा हालिदिन्छु म, प्लेटमा।
चाहिए।
यहाँ चाहिँ चिकन ग्रेभी पनि पाक्यो। यहाँ चाहिँ मामाको ड्रेसिङ हुँदैछ। अनि यहाँ मामाको छेउमा बस्ने चाहिँ मेरो भाइ हो, मामाको छोरा।
एउटा रोल थियो त अस्तिको रोलै थियो त डल्लै के गर्ने?
सो गाइज आजको लागि यति नै हो। Thank you for watching. फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। कृष्ण दाजु हेलो भन्नु त।
हेलो।